नमस्ते, आज चाहिँ उर्मिलालाई चाहिँ मैले हल्का चाहिँ मर्निङ वाक गराउने हिँडाएको, किनभने अल्छी गर्छ जतिखेर पनि बेडा बसेको बसेको हो होइन। अनि अलिअलि त हिँड्नु ओर्नु पनि त पऱ्यो नि त, हिँड्यो भने त मान्छे अलिक फ्रेस हुन्छ नि होइन। त्यही भएर यसो हिँडाउनलाई चाहिँ हस्पिटलको यहीँ छेउछाउतिर अलिअलि हिँडाउनलाई चाहिँ हिँडाएको। जे होस् अलि हिँड्ने ओर्ने नि भएको छ अहिले त, अलिक ठिक पनि छ होइन। ए अलिअलि हिँड्दै पनि छ। अब यहाँबाट चाहिँ सिधै वार्डतिरै लान्छ। यो चाहिँ हाम्रो बिहान डायलिसिस गर्ने आउने साथीहरू सबजना बिहान डायलिसिसमा आउने टोली। हाम्रो यहाँ दिदी पनि डायलिसिस गर्ने आउनुभयो है, उहाँ पनि। सिक्यो दिदी?
कसरी झरेको के भएको आज? पानी त दुब्ला जस्तो छ।
मेरो आयो
दुब्लायो हो नि दिदी आजकल अलि?
के भयो तपाईँलाई?
खोइ अघि आउँदा कति के आयो, पानी तानेर सुत्यो।
नत्र कुद्रुङ भएको अनुहार त।
होइन दिदी, आजकल दुब्लाउनु पनि भएको छ।
दुब्लाउनु भएको छ क्या तपाईँ? खाना रुच्दैन?
के रुच्नु?
रुच्छ।
रुच्छ है, रुच्नु चाहिँ।
खाना त रुच्छ, रुचेको नि फेरि अझ आउँदाखेरि त 50-50 खोज्दैछु।
दुब्लाएर कस्तो देखाएको, कस्तो देखाएको दुब्लाएर।
टेन्सन धेरै छ अनि दुब्लाइहाल्छ नि झन्। सोचेको सोचै सोचेको सोचै होला खालि होइन,
के टेन्सन नलिनु, टेन्सन के टेन्सन।
नलिने भनेर के हो आइहाल्छ।
आइहाल्छ।
टेन्सन नलिने भनेर।
जाउँ, हामी त अघि नै निस्क्यौँ है।
ल दिदी,
अनि अब
भोलि अब आज जाने कि भन्दै हुनुहुन्थ्यो, म नजाने, यत्रो बसिहालेँ, भोलि डक्टर रबिन आउनुहुन्छ अनि के भन्नुहुन्छ अनि मात्रै जाने।
अब फेरि सबै रिपोर्ट गरेको गर्ने, चेक गरेको गर्ने।
त्यही रगतमा इन्फेक्सन देखिएछ कि।
ज्वरो पनि आयो अहिले न।
ज्वरो त अहिले बन्द भयो, बन्द भयो, चार दिन 5 दिन जति भयो।
अहिले छैन। ज्वरो बन्द भएको भएरै अनि जान खोज्यो।
म चाहिँ यहाँ एकछिन बस्छु नि त छेउको लागि यहीँ भेट गर्ने है।
यत्तिकै हेर, ज्वरो भयो नि यस्तो छ, ज्वरो चाहिँ छैन होइन, रन्केको चाहिँ रन्क्या रन्के छ क्या,
रन्क्या रन्के चाहिँ भएको छ।
त्यो भित्रभित्र
ज्वरो चाहिँ छैन, भित्री पो ज्वरो छ कि भन्ने भइरहेको क्या मलाई अझै पनि। त्यही भएर डक्टरलाई,
अब भोलिदेखि अब औषधि खान छोडेपछि थाहा हुन्छ, हेरौँ।
त्यही भएर न एक दुई दिन औषध खान छोडेर नै बस्ने हो कि हस्पिटल भनेर सोध्नु पऱ्यो कि डक्टरलाई नै होइन, एक दुई दिन नखाइकन हेर्ने हो कि न त रन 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 आगो बले जस्तो हुन्छ, नाप्दा ज्वरो छैन।
भित्रै डर छ तपाईँको।
त्यही भएर ल बसे।
यो बच्चा हो है, ऊ हान्दै हिँड्ने
लेजर लाइट।
लेजर लाइट। मृगौला फेल भए बिरामीको लागि आँप भनेको चाहिँ शत्रु नै हो है। यो चाहिँ स्पेसली नखाँदा नै हुन्छ। झन् नयाँ नयाँ बिरामीले त यो छुनै हुँदैन। अब पछि पछि भएपछि जिउले कति फाप्छ त्यो अनुसार हेरेर चाहिँ अलिअलि आँप खाँदा चाहिँ फरक पर्दैन है। अब उर्मिला आज आँप खान्छु भन्दैछ, हुन चाहिँ हाम्रो आज कि त भरेमा डायलिसिस पनि हुनेवाला छ, त्यही भएर सानो पिस चाहिँ खुवाइदिन्छु।
अहिले एकछिनमा डायलिसिस भएर खानु लाग्यो भन न।
अब अहिले एकछिन डायलिसिस पनि छ, गाह्रो भयो भने डायलिसिसमा चाहिँ जे होस् डायलिसिसले चाहिँ यसको दुखाइ चाहिँ कम गराउँछ भनौँ न होइन। यो खाएर डायलिसिस गर्दाखेरि चाहिँ ऊ हुन्छ भनेर चाहिँ आज चाहिँ सानो आँप खुवाइदिनु लाग्छु। गाह्रो साह्रो भयो भने मलाई गाली नगर्नु होला है। ओके,
सबै काट न, पर्छ क्या।
के अरे लुगा सार्नुपर्छ। कस्तो लाग्यो आँप? मिठो छ? हेर्नुहोस् त, भोगी पारामा खाएको मिठो भयो। त्यो हातमा पर्नु हुँदैन नि पानी, फेरि थाहा छ कि छैन फेरि त्यहाँ सफा गर्दा।
त्यही भएर त मलाई यहीँ हालिदिनु न पानी।
थोरै पानी यहीँ हालिदिन्छु, यहीँ पखाल है त। यहाँ चाहिँ पानी हामीसित यहीँ हालिदिन्छु। पखाल माथि चाहिँ नपार, हात पुसिहाल ल, पुस पुस, त्यो टावलले पुसिहाल। अब बिदाको दिन हो नि त होइन, अनि आइतबार पनि यस्तो होलो नै हुने क्या हस्पिटल, हेर्न ल खाली नै हुने क्या हस्पिटल हुन पनि है। कति फरक पर्ने क्या दिउँसो त्यो ओपिडीमा आउने बिरामी र होइन माथि वार्डमा मात्रै भएको बिरामीमा हेर्नु न ल, सुनसानै जस्तो हुने क्या हस्पिटल एक हिसाबमा है। ल यहाँ पनि खाली खाली नै छ होइन। अब यहाँबाट भित्र त्यहाँ गएपछि लगभग खाली नै हुन्छ आजको दिन चाहिँ। अनि यो हस्पिटल खाली खाली जस्तो भएपछि होइन, अनि दिउँसो त कस्तो गर्मी हुन्थ्यो नि त हिजो अस्ति होइन, आज चाहिँ गर्मी पनि अलिक कमै हुने क्या। यो हस्पिटल मान्छे कम भएपछि गर्मी कम हुने रहेछ क्या। यहाँ अब बस्छ, म चाहिँ गएर खाना लिएर आउँछु होइन। के ल्याउनु?
अलिकति मही लिएर आएँ अलिकति।
मै खाना मन लाग्यो?
मै खान्न हुन्छ चिज अनि कपाल के भयो जिङ्ग्रिङ यो अलिकति कोरिदिनु पर्ला जस्तो अहिले आएर है।
थोरै ल्याउनु आधा है, थोरै ल्याउनु।
ल
खाना चाहिँ एकदम थोरै ल्याउनु।
खाना थोरै नै ल्याउँछु। चाहिँ उर्मिलाको चाहिँ टोयलेट भएन भनेर भर्खरै इज ब्याग हालिदिएको छु। ऊ चाहिँ वासरुम गइसक्यो होइन। अनि घर आउन्जेलसम्म मैले चाहिँ यो बाफ लगाउने चाहिँ रेडी गरिदिएको छु होइन। अब आएपछि यो बाफ लगाइदिने हो। मेरो बुढीले चाहिँ खाना पनि खाने भएन, केही पनि खाने भएन होइन। जति गरे पनि खानै मान्दैन होइन, खानै मान्दैन। कर पनि के गर्नु के भन्नु, हुन पनि अब उसलाई नै गाह्रो भइरहेछ है। अब अलिअलि खाना मात्र रुचाइदिएदेखि त जिउ पनि अलिकति आफै तङ्ग्रिन्थ्यो होला नि त भन्न खोजेको। अब के भन्ने के गर्ने के नगर्ने भयो भने हेर्नु न। त्यही भएर म चाहिँ यहाँ अर्को त्यहाँ क्यान्टिन छ नि उता पछाडि हो, त्यो क्यान्टिन जाँदैछु। यो के रहेछ यत्रो यार, पुरै यो त ट्वाङ्रो ठुलो छ त, भयङ्कर छ त। यहाँनिर चाहिँ यो हस्पिटलको पछाडितिर भएको, यहाँ चाहिँ प्रायः स्टाफहरू बस्ने पुरानो पुरानो घरहरू पनि छ क्या यहाँनिर क्या। यो त्यो बेलै जापानले बनाइदिएको घरहरू क्या स्टाफहरूको लागि भनेर होइन बनाइदिएको चाहिँ रहेछ है। जे होस् हेर्नु न कस्तो राम्रो राम्रो घरहरू, चिटिको चिटिको परे यस्तो घरहरू होइन छ क्या। जे होस् बनाउनु चाहिँ बनाइदिएको चाहिँ हो होइन। त्यही भएर म चाहिँ यो क्यान्टिनमा आएको छु यहाँ, के अरे रोटी भयो नि खान्छु भन्दैछु नि होइन। त्यही भएर अब रोटी चाहिँ लैदिन्छु लान चाहिँ होइन। यहाँबाट त के हो बाटो बनाएको छ कि आज यो भत्किनु त भत्किँदैन नि, भत्किँदैन रहेछ। ल ल यहाँबाट चाहिँ अब लैदिन्छु। गीत त मिठो बजिरहेको रहेछ बज्न त होइन। मैले फेरि गीत बजाइदिएँ भने कपिराइट लाग्छ क्या, फेरि त्यस्तो भइदिन्छ क्या फेरि। यहाँ चाहिँ चिया हालिदिनु भनेर थर्मस दिएको थिएँ होइन। अनि भित्र त्यो किचनमा के भएछ थाहा भएन होइन। बाहिर त पुरै यस्तो प्लास्टिकको फोकामा पो चिया हालेर दिइरहेको रहेछ। एक त मेरो बुढीलाई किचकिच गर्ने फेरि कसैले सक्दैन, फेरि एउटा सानो रिजन चाहिन्छ त्यो ल्याएको खानेकुरा नखानलाई होइन। त्यसमाथि झन् तिनले त्यस्तोमा हालिदिएपछि त त्यो चिया त सेलायो अब तुरुन्तै होइन। अब उहाँ म्याडमले त झन् खाने कुरै भएन। अनि अब त्यो खनाएर लिएर गयो भने पनि उसले सेलाइसक्यो भनेर न्यु खोज्यो भने मलाई स्योर थाहा छ होइन। बरु त्योभन्दा अगाडि नै मैले यहाँ नै न्यु खोजेर फेरि तताएर चाहिँ हालिदिएँ चिया भनेर, अनि फेरि तताउन लाएर हाल्न लगाएँ फेरि। के गर्ने यो चाहिँ नि यहाँनिर चाहिँ पुरै यो वेस्ट ऊहरू थन्काएको ठाउँ रहेछ यहाँ पछाडितिर चाहिँ होइन। अब यो लगाइदिन्छु। हुन त यो पनि अब खाने हो कि नखाने हो भर चाहिँ छैन, त्यही पनि लगाइदिनु त पऱ्यो नि। अनि चर्को छ यहाँ बाहिरतिर चाहिँ, धन्नै भित्रको बाटो चाहिँ अलिअलि थाहा छ र अलिअलि घाम छल्दै भयो नि मरिन्छ होला यो घाममा हिँड्दा हिँड्दै न। यो स्वाग्ली बिल्डिङ हो होइन, यो बिल्डिङ भयो होइन। अब यहाँबाट यस्तो जाने बित्तिकै चाहिँ पुरानो बिल्डिङ भेटिन्छ। बाटो बाटो गयो भने चाहिँ उताबाट पनि छ, उताबाट जाने अझै मेन रोड त छँदैछ होइन। अब यो चाहिँ सर्टकटै सर्टकट भित्र हो क्या। यहाँबाट भित्र गएपछि नेफ्रोबाट पुगिन्छ एक तला उक्लिने बित्तिकै। यतै अगाडि हो अब नेफ्रोबाट चाहिँ यहाँ हो। बम बिटाएर गाह्रो भयो अघिदेखि होइन। अनि के भयो भनेर रिसर्च गर्दाखेरि चाहिँ के भएर रहेछ बुढी, के खाइस् तैँले? आँप खाइछस् होइन। मैले त सानो टुक्रा मात्र दिएको थिएँ होइन, तर उसले एउटा सिङ्गै चाहिँ एक्लैले खाइदिएको रहेछ फेरि।
मिठो लाग्यो। अनि कस्तो के आज फेरि खानै खान मन नलाग्यो होइन, अनि के खाउँ दिएको फेरि केरा पनि आधी खाइदिएँ, आँप पनि खाएँ।
हो त्यसैले हो आँप र केरा
डायलासिस गरेपछि कम हुन्छ। म त त्यो अस्तिको जस्तो पेन हुन्छ भयो कि भन्ने मात्रै पिर हो रहेन, किनभने अस्ति खुट्टा पेन भएको थियो नि त, त्यो होइन, त्यस्तो पेन भएको छैन मलाई।
भनेको होइन। जस डायलिसिस गरे चाहिँ कम हुन्छ। अनि हाम्रो बन्टी पनि खै राम्रै छ अहिलेसम्म, केही देखिया छैन त्यस्तो है, छैन।
भन्यो तिमीलाई यसको वरिपरि ऱ्यासेसहरू आयो भने, यो सुन्नियो भने चाहिँ इन्फेक्सन छ, इन्फेक्सन भित्री इन्फेक्सन हुनसक्छ होइन, प्लस टिबी पनि हुनसक्छ। बट यस्तो वरिपरि चाहिँ क्लिन केही भएन भने चाहिँ केही पनि मसँग भित्र इन्फेक्सन पनि छैन, प्लस टिबी पनि छैन।
म एकदमै फिट छु होइन त।
त्यही भएर यसको भोलि रिपोर्ट आएपछि अनि घर जाने।
मुख त पुरै गोलगप्पा जस्तो भएको छ त।
फुल्लिएर है।
अस्ति त 1 लिटर पानी ल्यायो क्या, भमिट त गरेँ पानी, तर पनि अब त्यसको केही मिनरल्सहरू त बस्छ होला नि त भित्र निलेको त होइन। यस्तो पहिला पहिला हुन्थ्यो, त्यही याद आयो कि।
पहिला पहिला कति हुन्थ्यो नि। अनि यहाँ ऊ छ, यो चाहिँ म अब लगेर फालिदिन्छु, भमिट गरेको छु।
बरु तलबाट गएको चाहिँ राम्रो हो, माथिबाट आएको त राम्रो होइन नि।
म झन् त्यही भने
माथिबाट आएको त राम्रो होइन भए के गर्ने अब, गरिसक्यो
जबरजस्ती आउँछ हामीले भन्नु है।
त्यही भएर आउँछ जबरजस्ती है।
अब नखाऊ भन्ने कुरो त्यही नखानु है भन्यो, त्यो भए चाहिँ खान्थेँ भन्ने हुन्छ।
त्यही मनपर्छ।
फेरि खानु दिएन भने उसको आत्मालाई किन के आत्मा किन मार्नु भनेर खानु दियो, खाएछ यहाँ।
त्यही त, गाह्रो भइहाल्छ।
जाउँ न डायलासिसमा हेरेर आउँ न डायलासिस।
भनिसकेँ मैले फेरि डायलिसिस बोलाएँ, त्यही भएर जानु लाग्यो है। हिँड्न सक्छस् नि? ल पत्र परिरहेको थियो बुढी, जे होस् यतिको हिँड्ने चाहिँ भएछ होइन। तर उर्मिलालाई चाहिँ एकदमै गाह्रो भइरहेको हुन चाहिँ, त्यही भएर म यहाँनिर त्यो उसको यहाँ चिया खान्छु भन्दै थियो अस्ति अघिको, अलिअलि यो चियासँग बिस्कुट खुवाइदिन्छु क्या। यो बिस्कुट भयो भने खान्छ भनेर लिन आएको है, कहाँ राखिराखेँ मैले थर्मसमा चिया चाहिँ भेटेँ, बिस्कुट पनि लैदिन्छु। त्यो बिस्कुट त भेटेँ होइन, यही हो कि के हो थाहा छैन, जे होस् लैदिन्छु। अब गाह्रो भइरहेको, खान्छ कि खाँदैन थाहा छैन। एक त मेसिन बिग्रेको होइन, एक त बुढी बिरामी, त्यसमाथि झन् मेसिन बिग्रेको, के भयो होला भित्र त्यो हालत, पुरै बम भएर पड्किरहेको छ त्यहाँभित्र। अब के गर्नु त अब, म यहाँनिर त्यो बिर्सेछ, औषधि बिर्सेछ, लिन आएको, त्यही भएर वार्ड के भए जियो हालिदिनुहुन्थ्यो, अलिक कम हुन्थ्यो होइन। अब ज्वरो आएको छैन, 100 छ होइन। अब जिउ चाहिँ करकर खायो भन्दैछ। अब यो अहिले हालिदिनु त हुन्न होला, हेरौँ के हुन्छ। फेरि मेसिन बिग्रिएर तनाव भइरहेको मेरो बुढीलाई अरूभन्दा नि। यहीँभित्र घटेछ, त्यही भएर म चाहिँ फेरि अक्सिजन लाउनु लिन आएको छु यता। भोलि चाहिँ घर लाने कि भनेको होइन, तर आज फेरि काम ज्वरो जस्तो आएर गाह्रो भयो उर्मिलालाई चाहिँ होइन। अहिले चाहिँ डायलिसिस भइरहेको भित्र हुन चाहिँ, अनि त्यही भएर मैले यहाँ दिदीकोबाट चाहिँ जाउलो ल्याइदिएको छु आज चाहिँ उर्मिलालाई खुवाउनलाई। खान्छ होला अलिअलि त खाना त, हेरौँ। अहिले चाहिँ डायलिसिस गरेर सकिँदा ओर्दा चाहिँ लगभग रातिको 12:30 1 बज्न लागिसक्यो होइन। हाम्रो चाहिँ अब उर्मिलालाई फेरि गाह्रो भयो डायलिसिसमा चाहिँ एकदमै, त्यही भएर हामी चाहिँ डेक्सट्रोजहरू हालिदियौँ, स्ट्रिपहरू पनि दुई चारवटा युज भयो होइन। राति यस बेला चाहिँ डायलिसिस सिधेपछि चाहिँ अनि हल्का भोक लागेको जस्तो फिल भयो भन्ने उर्मिलाले होइन। म त एकदम निन्द्रा लागेको जस्तो भएर झुपझुप भएर एकछिन त अहिले डायलिसिसमा निदाइछु भने। अनि जे होस् रोटी ल्याइदिएँ मैले, त्यहाँ जय सरकोमा चाहिँ फ्रेस रोटी पाउँदो रहेछ होइन, लैदिन्छु खुवाइदिन्छु, सुत्छिन् अब। यस्तै छ। हजुर मेरो आफ्नै मात्रै हुन्छ, बाहिरको जाँदैन यहाँ भन्दै आजको चाहिँ यहाँ भिडियो खिच्न पाइँदैन क्या यहाँ, अनि त्यही भएर भन्नुभएको उहाँले चाहिँ भन्दै आजको भिडियो चाहिँ म यहीँ सिध्याउँछु। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते।